चाहिँ मेरो गल्ती के छ भने 15 मिनट म ढिलो आएको छु ड्युटीमा।
तपाईँको त्यो एसपी साहबको नम्बर तपाईँ रक्सी खाएर ड्युटी गर्नुहुन्छ तपाईँ?
नसके जानुहोस् म गर्छु भनेको अब भन्नुहुन्न।
रक्सी खाएर मापसे गरेर तपाईँहरूले मापसे गरेको मान्छेलाई तपाईँहरू पक्रिनको लागि बस्नु भएको छ, उहाँहरूलाई सूचित गर्नको लागि बस्नु भएको छ। तपाईँ आफै मापसे गरेर कसरी ड्युटी गर्नुहुन्छ?
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, तपाईँ समक्ष सधैँ म विभिन्न घटना साथसाथै काला बजारीहरूको जस्ताको त्यस्तै पर्दाफास गर्ने गर्छु।
गण्डकी प्रदेश पोखराको कास्की जिल्ला प्रहरी चेकपोस्ट जौबारी बगरमा आज भइरहेको तपाईलाई घटना देखाउन चाहन्छु, जुन सिङ्गो नेपाल प्रहरी संगठनलाई नै दाग लाग्ने काम भइरहेको छ। सहप्रहरी ओम बहादुर कार्की उहाँले जागिरी खाएको 16 वर्ष भइसकेको छ, साथै पर्वतमा उहाँको घर हो। आज बिहान भर्खरै हामी यो ठाउँमा आएका छौँ, चेकपोस्ट जौबारी। यहाँहरूलाई म देखाउन चाहन्छु, यो बगर हो। यहाँहरूलाई पोखराको बगर तपाईँलाई कतिको थाहा छ, नजिकै रहेको जौबारी चेकपोस्ट। यहाँबाट बागलुङ, बेनी, जोमसोम जहाँ पनि जानको लागि मेन नाका हो। यहाँबाट धेरै गाडीहरूको चेक जाँच साथै विभिन्न किसिमका चेक जाँच हुने ठाउँ हो। तर यसै ठाउँमा सहप्रहरी ओम बहादुर कार्की हवलदार साहब ड्युटी बसिरहेको अवस्थामा जुन अरूलाई चेक गर्नुपर्ने, तर उहाँ नै मापसे गरेर मजाले ड्युटी बस्नु भएको छ र मान्छेलाई थर्काउँदै हुनुहुन्थ्यो। हाम्रै क्यामेराम्यानलाई विभिन्न अनैतिक मुख छाडिसकेपछि हामीले उहाँसँग प्रश्न गर्यौँ र उहाँले मैले रक्सी पिएकै छैन बारम्बार भनिरहनु भएको छ। साँच्चीकै म देखाउन चाहन्छु उहाँले मापसे गर्नु भएको छ कि छैन, रक्सी पिउनु भएको छ कि छैन, स्पष्ट तपाईँ हेर्न सक्नुहुन्छ यो भिडियोमा। हामी चौबारी चेक पोस्टमा छौँ, नेपाल प्रहरीका हवलदार साहब होइन, के नाम भन्नुहोस् त फेरि?
ओमबहादुर कार्की पर
ओम बहादुर कार्की हवलदार साहब र ओम बहादुर कार्की हवलदार साहब हुनुहुन्छ। घर कहाँ तपाईँको?
मेरो पर्व
पर्वतका। उहाँ चाहिँ ड्युटीमा बस्नु भएको छ, मजाले मापसे गरेर हल्लिँदै बस्नु भएको छ होइन। अब यो हालतमा प्रहरी ड्युटीमा बस्यो भने सिङ्गो सङ्गठनमा चाहिँ के चाहिँ असर पर्ला? यहाँहरूलाई म यो देखाइरहेको छु। यहाँबाट धेरै कुराहरू चेक जाँच हुन्छ, तर यहाँ जुन त्यो चेक जाँच गर्नको लागि पोस्टमा बस्नु भएको छ उहाँको हालत यस्तो छ भने हामी के साँच्चीकै सुरक्षित हुन सक्छौँ त?
मेरोबाट तान्नु नि त 100मा चाहिँ।
उहाँले भन्नुभएको छ मैले के गरेको छु र भन्दै हुनुहुन्छ। बिचबिचमा मुख पनि उहाँको छुटिरहेछ। यी कुराहरूले गर्दाखेरि सिङ्गो सङ्गठनमा चाहिँ के असर पुग्छ होला? अवश्य पनि तपाईँहरूलाई हामी यहाँका गतिविधि देखाउनेछौँ। लाज लाग्दैन तपाईँलाई?
मैले के गरेको छु र?
होइन, रक्सी खाएर ड्युटीमा बस्न पाइन्छ?
होइन, रक्सी आएकै छैन क्या मैले। यहाँ चिया खाएको है, चिया खाँदैन अझै मारेको पनि छैन।
बोल्ने शैली तपाईँको यसरी हुन्छ ड्युटी?
होइन, मैले हजुरलाई सरै भनेको थिएँ, के भन्नु र?
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्,
अब एउटा नसकेर गर्नुपर्ने, अब एउटा नसकेर गर्नुपर्ने।
यहाँ आउनुहोस् न, यता आउनुहोस्। ए दीपक सर, तपाईँको यो यहाँ पोस्टका मान्छे चाहिँ यो रक्सी खाएर यसरी ड्युटी गर्ने हो सर? यहाँनिर हवलदार सर पुरै झ्याप हुनुहुन्छ, गएर बस्ने हो?
त्यही म झ्याप भएर बसेको। मेरो उमेर क्यारे, मेरो उमेर क्यारे,
ओम बहादुर कार्की कति भयो जागिर खानुभयो?
मेरो 16 वर्ष।
16 वर्ष भयो। अनि 16 वर्षसम्म तपाईँ यस्तै रक्सी खाएरै तपाईँ ड्युटी गर्नुहुन्छ?
होइन, मेरो केही पनि छैन।
छैन, अहिले चेक अहिले गराउँछौँ हामी, मेडिकल चेक गराउँछौँ।
गर्नु
तपाईँको पुरा रक्सीको यहाँ स्मेल आइरहेछ,
होइन, मेरो केही पनि छैन।
यहाँ स्मेल आइरहेछ त यहाँ
यतिसम्म मैले भन्छु, मेरो केही पनि छैन।
छैन। भयो भने के गर्नुहुन्छ?
भयो भने कारवाही
अहिले तपाईँलाई हामी मेडिकल चेक गराउँछौँ होइन, भयो भने के गर्नुहुन्छ?
हुन्छ, गर्छु म तयार।
तपाईँ यत्रो झ्याप देखिरहनु भएको छ, तपाईँ
के को ज्यान रातभर सुत्न पाएन। हिजो बिहान 6 बजीबाट म बेलुका 12 बजीसम्म म ड्युटी गरेको थिएँ। रात सुत्ने 2 बजे थियो, त्यो राति थिएन गाडी। त्यसपछि आएँ बिहान 5:30 बजे, 5 बजे उठाएँ।
सही हुनुहुन्छ भने मात्रै ड्युटी गर्नु पर्यो, होइन भने मापसे गरेर यहाँ बसेर तपाईँ युनिफर्म लगाएर तपाईँ यसरी ड्युटी गर्न पाउनुहुन्छ?
होइन, त्यसरी मिल्दै होइन, त्यो होइन, सुन्नु होइन, तपाईँले सुन्नु, मैले के भन्छु भने त्यसरी गर्न पाएन र मैले गरेको थिएँ नि, यति यसो 6 बजीबाट मैले इन्ट्री गरेकै छु गाडी।
तपाईँप्रति कसरी सर्वसाधारणले बिलिभ गर्ने? हामी कसरी बिलिभ गरौँ तपाईँलाई?
ल त मैले हेर्नुहोस्, मेरो अक्षर हेर्नुहोस् र त्यहाँ चेक गर्नुहोस्, त्यो इन्ट्री गरेको नगरेको त्यही कपिमा उसको र मेरो अक्षर जाँच्नुहोस्, त्यसपछि हेर्न सक्नुहुन्छ।
होइन, त्यो अक्षर जाँच्नेको कुरै भएन नि हवलदार साहब। तपाईँको यो
हल्ला साहब नहुनु, तपाईँले मलाई पुरै भनिसक्नुभयो होइन, अक्षर जाँच्नु न, मैले इन्ट्री गरेर जे रहन्छु त्यो
के भनिसक्छ? होइन, अक्षर जाँच्नेको कुरा हो। तपाईँको मुखै लागिरहेको छैन। तपाईँको
होइन। मैले हजुरलाई केही भन्न सकेँ होइन, केही भन्दिनँ कि।
होइन, तपाईँकै गल्ती जस्तो छ, गल्ती
त्यहाँ मैले 6 बजे आएर सुन्नुहोस्, मैले 6 बजे आएर मैले गाडी इन्ट्री गरेर हुन्छ नि, 6 बजे त म आइनँ होइन, अलिकति त्यहाँ हरिचोकबाट आउँदाखेरि अलिक ढिलै हुन्छ, गाडी खोज्नु पऱ्यो आउनु पऱ्यो। म 6:10मा आएको थिएँ, 6:10 6:12 यस्तै कति भएको थियो, मैले चाहिँ टाइम हेरिनँ है। त्यो 6:12मा पनि आइपुगेको थिएँ। आएर मैले गाडी इन्ट्री चाहिँ मैले
तपाईँको सासै यहाँ मैले थेक्न सकिरहेको छैन सर।
ए त्यति साह्रो नभन्नुहोस् क्या सर,
तपाईँको मैले सासै थेक्न सकिरहेको छैन। तपाईँको सास पुरै अब यहाँ स्मेल आइरहेको छ।
ए सर त्यसरी नभन्नुहोस्। ए होटलबाट ऊ भाइले ल्याएको अहिले भर्खरै गिलास दिएर गयो, चिया खाएर र दुईवटा डोनट ल्याएर ऊ भाइले ल्याएर पैसा मैले 100 रुपियाँ दिएको, अहिले मैले फिर्ता पाएको छैन। अब त्यो देला नि भोलि एक दिन पर्सि देला नि, त्यहीँबाट मगाइन्छ खाइन्छ, त्यही हो, अरू केही पनि होइन। अनि सुपर ल्याएको भने
तपाईँको अहिले ड्युटी सकिएको हो कि ड्युटीमा आउनुभएको?
बुढ चिया थिएँ मेरो 6 बजे ड्युटी।
6 बजेबाट सुरु भएको ड्युटी,
हजुर हजुर, मेरो राति 12 बजी सिद्धिएको, हिजो बेलुका, हिजो बिहान 6 बजेबाट बेलुका राति 12 बजी सिद्धिएको, फेरि अहिले 6 बजेबाट मेरो 10 बजीसम्म मेरो ड्युटी।
अनि अहिले त यो तपाईँ उभिनै नसक्ने हालत छ।
किन उभिन सकिनँ, किन उभिन सकिनँ?
के आक्रोश हुनुभएको, तपाईँ कुट्न खोज्नु भएको?
ए तपाईँलाई मैले किन कुट्न खोज्ने भने कि तपाईँ त मेरो एउटा गुरु हो, तपाईँ एउटा गुरु हो, म चेला हो कि
तपाईँको के तरिका हो तपाईँको बोल्ने? यो गुरु चेलाको कुरा होइन, हामी सबैको दायित्व के हो? आम नागरिकलाई कसरी हुन्छ होइन सहयोग गर्नको लागि हामी सबै तपाईँको सङ्गठन र हाम्रो मिडियाकर्मीको काम भनेको त्यही हो होइन।
हो। ए हामीले गऱ्यौँ। ओ हिजो बेलुका त्यहाँ सुन्नुहोस् सुन्नुहोस्, ओ हिजो बेलुका हामीले सुन्नु, ओ हिजो बेलुका त्यहाँ हेर्नु त, त्यो बाइकको दुइटाको त्यहाँ हेर्नु त यहीँ ए पुल भन्ने यतापट्टि, त्यति हामीले कसरी गरियो?
हामी सेवाको लागि खटिएको हो, सेवा गर्नलाई बसिरहेछौँ। के हो त तपाईँको तरिका यो?
गाडी मोबाइलमा ड्युटी थियो, एउटा बाइक यहाँनिर राखियो, एउटा ईश्वर उहाँ पठाइयो, कसरी पुलिसले ड्युटी गरेन? त्यो बाइक पनि अवस्थामा पुगेको छ।
ए गरिरहनु भएको छ, यही हालतमा हुन्छ, यसरी चाहिँ पुलिसले ड्युटी हुन्छ होइन।
ए
तपाईँको शुभ नाम भन्नु?
ल ल भन्नु
प्रहरी जवान राजकुमार। तपाईँ यहाँ बस्नु भएको छ, स्पष्ट काम गरिरहनु भएको छ। त्यो हालत तपाईँको हवलदार साहब के सिनियर भनेर हो कि के हो? यस्तो हालतमा देख्दा देख्दै पनि ड्युटी हुन्छ त?
सर, अब मैले त चिया खान जानु भन्नु अब
होइन।
अब उहाँ उभिनै नसक्ने पुरै यसरी गरिरहनु भएको छ। उहाँको त्यो जुन बाउको एक्टिभिटिज हुन्छ नि त्यसले काम गरिरहेको छैन। उहाँ यसरी भन्नुभएको छ कि के गरेको छु मैले, ड्युटी गरेको छैन भन्नुहुन्छ। तपाईँले हेर्नु भएको छ
मैले नसके जानुहोस् म गर्छु भनेको थिएँ, अब मान्नुहुन्न।
त्यही त। अब यसरी त ड्युटी होइन नि त। प्रहरीले नै युनिफर्ममा ड्युटी लगाएर यो हवलदार साहबको फुली लगाएर चाहिँ हल्लिँदै ड्युटी गरेर त अरूलाई के गर्ला, यसको के प्रभाव पर्छ समाजमा भन्नु? प्रहरी सिङ्गो सङ्गठन, तपाईँको सङ्गठनलाई के चाहिँ असर पर्छ भन्नु?
हामीले एउटा हामीले सबैले जोड्नुपर्छ होइन। अब जनताहरूलाई के अरे हामीले नै सहयोग गर्ने अथवा सबै गर्ने। अब उहाँले त्यस्तो गर्नुहुन्छ त मलाई अब चिया खान जानु भन्नुहुन्छ, अब कहाँ जानु तपाईँको नराम्रो मैले नसके जानुहोस् म गर्छु भनेको मान्नु भएन।
तपाईँ यस्तो दादागिरी चल्ने हो तपाईँको?
ए मैले के दाँदै सर तपाईँलाई,
तपाईँ रक्सी खाएर ड्युटी गर्नुहुन्छ तपाईँ
मैले तपाईँलाई के दाँदै देखाएँ भने कि मैले आफ्नो ड्युटी गरेको छु।
होइन? यसरी रक्सी खाएर मापसे गरेर तपाईँहरूले मापसे गरेको मान्छेलाई तपाईँहरू पक्रिनको लागि बस्नु भएको छ, उहाँहरूलाई सूचित गर्नको लागि बस्नु भएको छ।
हुन्छ सर।
तपाईँ आफै मापसे गरेर कसरी ड्युटी गर्नुहुन्छ?
ए सर सुन्नुहोस्, मैले 6 बजे ड्युटी हो मेरो।
6 बजे भयो चाहे जति बजे होस्, तपाईँको ड्युटी आवरमा तपाईँ रक्सी खाएर बस्नु पाउनुहुन्छ?
ए अलि मेरो गल्ती के छ त नि, मेरो गल्ती के छ भन्नु न, तपाईँ सिधै भन्नुहोस्, तपाईँले सिधै भन्नुहोस् मेरो गल्ती के भयो?
मापसे गरेर किन ड्युटी गरिरहनु भएको छ तपाईँ? तपाईँ मापसे गरेर ड्युटी किन गरिरहनु भएको छ?
ए एउटा चाहिँ मेरो गल्ती के छ भन्नु, 15 मिनट म ढिलो आएको छु ड्युटीमा, त्यति मात्रै फरक हो।
तपाईँको त्यो एसपी साहबको नम्बर, एसपी साहबको नम्बर।
एउटा मैले टोपी लगाएन, एउटा मेरो गल्ती त्यो छ, त्यति मात्रै गल्ती हो। एउटा टोपी लगाएन, एउटा 10।
रेकर्ड छ त्यहाँ हाम्रो।
टोपी ल्याऊ भाइ भनेको छु मैले, अरू मैले केही पनि भनेको छैन। ल ल राम्रो छ।
उहाँको यो रक्सी मापसे खाएर यसरी ड्युटी बस्नु भएको छ होइन, यो तरिका हो यो।
अनि मैले के भनेको भने उहाँहरूलाई राम्रै भनेको त, के भनेको छु मैले, राम्रो भनेको छु, म गल्ती गरेको होइन, केही गरेको होइन।
तपाईँ के पनि होइन त बाबु, नबोल्नु क्या धेरै। त्यहाँ छोपेर अब अनि नबोलिराख्यो त भइहाल्यो नि।
गल्ती गर्नु भएको छैन है तपाईँले, एकदम गल्ती गर्नुभएको
उहाँहरूलाई मान्छु, एकदम मान्न म तयार छु।
छ। तपाईँको के हो यो पारा भन्नुहोस् न।
मैले भन्नु खोजेको भाइले भने भाइ
तपाईँ
होइन है भन्नु पाइन्छ।
तिमीले त्यसरी किन भन्यो भनेर मैले उसलाई भनेको हो, तपाईँलाई भनेको होइन।
उहाँलाई भन्दै मिल्छ तपाईँले?
भाइलाई हामी साथीहरू एउटै त्यसरी के म हटेकै छैन, बिहान आएर म ड्युटी गरेकै छु, म बसेर हामीलाई
होइन, उहाँलाई साथी कसरी मापसे गरेको चेक गर्ने र हामीले यहाँका इन्सपेक्टर साहब दीपक थापालाई हामीले फोन गर्यौँ। उहाँले तुरुन्तै भ्यान पठाउनु भयो र असै साहब आउनुभयो। उहाँको टिमले हामी मापसे गर्नु भएको छ भने अवश्य पनि कानुनी कारबाही गर्छौँ, हाम्रो सङ्गठनीय कारबाही हुन्छ भन्नुभएको छ।
म जान्छु, गाडी म जान्छु, ए म जान्छु कि गाडी म जान्छु कि म जान्छु।
होइन, त्यही त हामी यहीँको टिम बोलाउँछौँ होइन,
ए म भागेन, किन भाग्छु र? भाग्नु
सिडिओ साहबलाई गरिदिन्छु होइन। त्यसरी
ए मैले भाइसँग रिसेको, तपाईँलाई चाहिँ भन्नु थाहा पऱ्यो नि त।
धेरै नबोल्नु
भाइसँग निस्केको तपाईँ
ल।
होइन, एकपल्ट यहाँ बोल्नु न, तपाईँहरू बोल्नु त पऱ्यो नि त। यसरी चेकपोस्टमा खटाइदिने हो भने साँच्चीकै सर्वसाधारण सुरक्षित हुन सक्छ नि त। हामी कसरी सुरक्षित महसुस गर्ने? जुन ड्युटीमा बसिरहेको बेला मजाले रक्सी खाएर मान्छे चेक जाँच गर्ने हो भने कतिको खतरा बढ्न सक्छ। जुन रक्षक नै भक्षक भइदिएपछि हामीलाई काम गर्न कति गाह्रो होला। अवश्य पनि यस भिडियो राम्रो लागेमा संसारभर छरिनुभएका सम्पूर्ण दर्शक समक्ष पुर्याइदिनका लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु। कुशलभ केसी, हस्त नमस्कार।